वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि साउनको 15 गतेबाट भाग्यको द्वार खुल्दैछ, सफलताका बाटोहरू चुमिँदैछन्, भाग्य सूर्यको जस्तै चम्किँदैछ र शनि ग्रहले तपाईँको जीवनहरूमा अपार सुख, सम्पत्ति, सफलता, ज्ञान, कौशलता, शिक्षा, विद्या अनि राजनीतिक क्षेत्रहरूमा विविध प्रकारका सफलताहरू तपाईँको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछ। नकारात्मक क्षेत्रभन्दा सकारात्मक क्षेत्रहरूको विशेष गरेर वृद्धि रहँदैछ। यहाँ दोस्रो अनि वृष राशि हुने जातक जातिकाहरूका लागि, महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर शनिको वक्रत्व काल, वक्रत्व अवधि अनि करिब 5 महिनासम्म भने तपाईँको लागि विशेष गरेर हाई हाई को समय पनि विशेष गरेर बनिरहेको छ। मित्र अनि महानुभावहरू, तपाईँको लागि उच्च सफलता प्राप्तिका सकारात्मक बिन्दुहरू अगाडि बढ्दै जानेछन्। ज्ञान, ध्यान, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धितिर लागिरहेका व्यक्तिहरूले अपार सफलताहरू भने विशेष गरेर प्राप्ति गर्दै हुनुहुन्छ र केही सावधानीका पाटोहरू पनि रहेका छन् र के कस्ता सावधानी अपनाउनाले यो वक्री शनि समयको कालखण्डभित्र भने विशेष गरेर हामी सफल बन्न सक्दछौँ त। हाम्रो कर्म राम्रो, यदि जब हाम्रो कर्म राम्रो बन्दछ भने सुन्दर भविष्य बन्दछ। हो, त्यही सुन्दर भविष्य प्राप्तिका लागि विशेष गरेर हामीले कर्म गर्नुपर्दछ र तपाईँको भावबाट अनि राशि चक्रबाट 11औं भावमा गोचर गरिरहेका जुन शनिले भने विशेष गरेर तपाईँको लागि उन्नति, लाभ, सफलता, विदेश हरेक क्षेत्रहरूमा तपाईँलाई भने सफलता दिनेछ। धन समृद्धिका बाटोहरू खुल्दै जानेछन्, किनकि शनिलाई मनी, शनिलाई त भने व्यक्तिको जीवनहरूमा करियर क्षेत्रलाई राम्रो बनाउने, जागिर खाने समय तपाईँको लागि रहेको, उचित कर्मको फल प्राप्ति गर्ने समय हो, फँसेको धन प्राप्ति गर्ने समय हो र तपाईँले लागिरहेको कामहरूमा प्रमोसन प्राप्ति गरेर अगाडि एउटा बढ्ने समय रहेको छ। र तपाईँले अल्मलिएर कुनै पनि काम गर्दाखेरि एउटा अनुभवको आधारमा तपाईँ अल्मलिएर पछाडि परेको व्यक्ति हुनुहुन्थ्यो, अब त्यो कामलाई निरन्तरता दिने समय हो तपाईँको लागि। राइट वर्क राइट वे भने जस्तै गरेर राम्रो बाटो र राम्रो त्यो सपना देखेर तपाईँ अगाडि बढिरहने समय विशेष गरेर रहेको छ। तर यो समयलाई तपाईँले सही सदुपयोग गर्नु पर्यो र यो सही समयलाई जुन आएको छ यो समयलाई कसरी चिन्ने त, हामीले कस्ता कस्ता कर्महरू गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू भने यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि शनि भनेका न्यायका प्रतिमूर्ति रहने गर्दछन्, न्यायका कारक ग्रह भनेर भन्दछन् र हाम्रो जीवनहरूमा अन्याय भएको छ व्यक्तिहरूलाई न्याय सदैव प्रदान गर्ने प्रयास पनि जारी राख्नुहोला, नत्र भने अलिकति जीवनहरूमा ठुलो आर्थिक सङ्कट, आर्थिक चुनौती पनि रहन सक्दछ र रोकिएको धनहरू तपाईँको कुनै व्यक्तिहरूसँग अथवा कार्यालयहरूसँग अथवा कुनै पनि व्यक्तिहरूसँग कुनै धन पैसाहरूको कारोबार गर्नुभएको थियो भने यस्ता व्यक्तिहरू फँसेको धन पनि तपाईँले केही समयपछि विशेष गरेर पाउने सम्भावना पनि विशेष गरेर केही रहन्छ र केही अलिकति छ भने पनि केही ढिलाइको स्थिति पनि विशेष गरेर बनाउन सक्छ यसले।
अलि नियन्त्रण गरून् भन्ने उद्देश्यले शनिदेव की जय भनेर लेख्न नभुल्नु होला मित्र। अनि र अब कुन कुन क्षेत्रहरूमा विशेष गरेर सफलता प्राप्ति गर्दैछन् भन्ने विषयतिर म विशेष गरेर अगाडि बढ्दैछु। जुन सबैभन्दा पहिलो आर्थिक स्थिति र आम्दानीको क्षेत्रहरू रहेका छन्। र तपाईँ शनि ग्रह हो, मन्दगामी ग्रह हुन्छ, ढिलो चल्ने ग्रह हुन्छ र व्यक्तिको जीवनहरूमा कठिनाई कष्ट भने व्यक्तिको जीवनहरूमा विशेष गरेर दिइरहने गर्दछ।
किनकि धनको क्षेत्रहरू विशेष गरेर मैले पहिले पनि भने शनि ग्रह मनीसँग जोडिएको अथवा शनि ग्रहले जीवनमा धन दिन्छ, शनि ग्रहले जीवनहरूमा व्यक्तिलाई जागिर दिन्छ, शनि ग्रहले व्यक्तिहरूलाई लक्ष्य प्राप्ति गर्ने एउटा योजनामा पूर्ण बन्ने एउटा शक्ति दिने गर्दछ।
र कुनै पनि ठाउँहरूमा नयाँ ठाउँहरूमा लगानी गर्दाखेरि विशेष गरेर सतर्क अनि सोच विचार गरेर लगानी गर्नु सबैभन्दा उत्तम रहनेछ।
हो, त्यसै कारणले गर्दा शक्तिका कारक, भक्तिका कारक, ज्ञानका कारक ग्रह भनेर पनि हामीले शनि ग्रहलाई पनि विशेष गरेर भन्ने गर्दछौँ, जसले राजनीति गर्नको लागि पनि हरेक अन्य ग्रहहरूको बल भएर हुँदैन, कूटनीतिक जानेको हुनुपर्छ र कूटनीतिक गुण भनेको शनिसँग मात्रै रहेको छ।
र यो समय अवधिदेखि लिएर करिब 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 5 महिनाको समय अवधि भने तपाईँको लागि विशेष गरेर सतर्क रहनुहोला। र बजेटलाई व्यवस्थापन गर्न सक्नु सबैभन्दा ठुलो कुरा रहेको छ। र बजेटलाई व्यवस्थापन कसरी गर्ने त?
मित्र अनि महानुभावहरू, भए हातले नभए लातले हानेर पनि व्यक्तिहरूलाई तह लगाउने ग्रह भनेर पनि शनि ग्रहलाई विशेष गरेर भनिने गर्दछ।
यो समयमा भने आम्दानी भन्दा खर्च बढी हुने यो भएकाले वित्तीय अथवा अनुशासन र बजेट बचाएर चल्नु नै सबैभन्दा उपयुक्त अनि लाभकारी रहनेछ।
हो, त्यसै कारणले गर्दा शनि ग्रहको भाव, शनि ग्रहको मर्म, शनि ग्रहको कारकलाई हामीले सबैभन्दा पहिले बुझ्न आवश्यक पनि विशेष गरेर रहेको छ।
भन्नुको मतलब यो समय अवधि वक्रत्व काल अवधि अथवा 5 महिनाको करिब करिब 5 महिनाको समय अवधि विशेष गरेर व्यक्तिको जीवनहरूमा बदलाव, व्यक्तिहरूको विचारहरूमा बदलाव र व्यक्तिहरूको कार्यशैलीमा अलिकति बदलावको स्थिति विशेष गरेर रहन सक्दछ।
र सबैभन्दा पहिले आर्थिक क्षेत्रको विशेष गरेर कुराकानी म गर्दैछु र तपाईँको हुन सक्छ, तपाईँसँग धेरै ब्याङ्क ब्यालेन्स भएको व्यक्ति हुनुहुन्छ होला, तपाईँको धेरै फ्याक्ट्रीहरू भएका, उद्योग धन्दाहरू भएको व्यक्ति हुनुहुन्छ होला, तपाईँ सामान्य खेती किसान गरेर आफ्नो जीविको अथवा जान परिवारलाई खुसी तुल्याउने व्यक्ति हुनुहुन्छ होला।
त्यसै कारणले गर्दा केही पनि व्यक्तिहरूसँग आर्थिक लोन अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग लोनको कारोबारहरू गर्दाखेरि कुनै पनि व्यक्तिहरूसँग कागजी प्रक्रियाहरू मिलाएर मात्रै कार्यहरू गर्नुहोला, नत्र भने त्यहाँमा फसिन सक्छ।
तपाईँमाथि सबैमाथि शनिको प्रभाव पर्दछ र तर जसले न्यायोचित रूपमा कसैलाई अन्याय गरेको छैन भनेपछि यस्ता व्यक्तिहरूलाई जीवनहरूमा शुद्ध रूपमा सफलता भने व्यक्तिको जीवनहरू अवश्य छाइरहन्छ, कर्मिक रूपमा सुधार हुँदै जान्छ र यदि कमजोर व्यक्तिहरू विशेष गरेर बिस्तारै बिस्तारै धनी बन्दै जान्छन् भने यदि अन्याय गरेका व्यक्तिहरूले यदि धनी व्यक्ति पनि बिस्तारै गरिबको तुलनामा पनि विशेष गरेर अगाडि बढ्दै जाने गर्दछ।
धन को अलिकति आर्थिक सङ्कटहरू पनि विशेष गरेर रहन सक्छ। अब दोस्रो नम्बरमा रहेको छ करियर क्षेत्रहरू। तपाईँको गरिरहेको कर्म क्षेत्रहरू कस्तो रहला त, अथवा गरिरहेका कार्यहरू कस्ता रहलान् त, तपाईँले बनाएका योजनाहरू कस्ता रहलान् त, यो विषयतिर पनि विशेष गरेर अगाडि बढौँ। काममा अलिकति ढिलाइ अथवा रोकावट हुन सक्छ, किनकि शनि ग्रह हो र तपाईँमाथि शनिको केही प्रभाव पनि रहेको छ।
मित्र अनि महानुभावहरू, त्यसैले त अन्य समयमा जे गर्छस् गर्, तेरो न्यायको डन्डा पड्ने समय आउँदैछ भनेर भन्छन् नि त।
किनकि शनिको आद्य 7.5 आद्य 7.5 दशाको प्रभाव मेष राशिलाई स्वतः रहेकै कारणले गर्दा अलिकति काममा ढिलाइ अथवा रोकावट रहने गर्दछ।
करिब 7 वर्षसम्म दुःख दिने गर्दछन् शनि ग्रहले। र अब ढिला नगरेर म विशेष गरेर ग्रह गोचरीय स्थितितिर म जानकारी गराउँदैछु।
र साथसाथै तपाईँले जति मिहिनेत गर्दाखेरि पनि मिहिनेतको फलहरू प्राप्ति नगर्ने, जति राम्रोसुकै कामहरू गर्दाखेरि जुनसुकै ठाउँहरूमा गरिरहँदाखेरि पनि आफूले
एकादश भावमा बसेको कारणले गर्दा फँसेको धन उठ्ने सम्भावना हुने गर्दछ तपाईँको।
लिएको जिम्मेवारी पदमा पनि एउटा भनौँ न एउटा व्यक्तिहरूले विश्वास नदेखाउने जस्ता यस्ता प्रकारका अन्तर्विरोधहरू बिस्तारै व्यक्तिहरूको मनमा विशेष गरेर रहिरहन सक्दछ।
तपाईँको कुनै पनि ठाउँहरूमा फसेको थियो, कुनै पनि व्यक्तिले लिएको पैसा पाइएको थिएन, कुनै ब्याङ्क बिलेन्सहरूबाट तपाईँले केही प्रक्रियागत रूपमा कुनै पनि कार्यहरू गर्नुभएको थियो, पाउनुभएको थिएन, यस्ता क्षेत्रहरूबाट तपाईँले धन लाभको स्थिति विशेष गरेर बन्दछ।
त्यसै कारणले गर्दा हरेक कामलाई सूक्ष्मतासँग र त्यसको सूक्ष्मतासँग अध्ययन गर्नु सबैभन्दा ठुलो कुरा हुने गर्दछ र त्यसैबाट जीवनमा लाभ प्राप्ति हुने गर्दछ।
आम्दानीमा निरन्तरता र ढिलाइ, निरन्तरता आम्दानीका क्षेत्रहरू विशेष गरी कामहरू सक्रिय रूपमा अगाडि बढिरहन्छन्, तर त्यसमा अलिकति केही ढिलासुस्ती पनि विशेष गरेर रहन सक्छ अथवा नाम पनि कमाउँदै जानुभयो, दाम पनि कमाउँदै जानुभयो भने व्यक्तिमा के हुन्छ भनेपछि अलिकति विरोधीहरू पनि बढ्ने योगहरू बन्ने ठुलो आफूले सोच विचार नगरेर अर्काको लहलैमा लागेर कुनै पनि ठाउँहरूमा भने धनको कारोबार गर्ने कामहरू, लगानी गर्ने कामहरू आजै बन्द गरिदिनु होला, तपाईँको लागि ठुलो झट्का लाग्न सक्दछ।
र अब तपाईँका केही क्षेत्रहरूमा रहन्छन्, राम्रो कामहरू गर्दै जानुभएको छ, समाजसेवा गर्दै जानुभएको छ, मान्छे कमाउँदै जानुभएको छ अथवा कामहरूमा अलिकति ढिलासुस्ती विशेष गरेर रहन सक्छ। लगानीमा सावधानी, तपाईँले विरोधीहरू पनि ठुलो लगानी गर्दाखेरि विशेष गरेर बनिरहेको छ। तपाईँका विरोधीहरू, किनकि तपाईँले केही नगर्दा विरोधी बढ्दैनन् र तपाईँले केही गर्न लाग्नुभयो भने तपाईँलाई त्योबाट कसरी गिराउने भनेर हर प्रयत्न भने तपाईँका शत्रुहरूले गरिरहने गर्दछन्।
मित्र महानुभावहरू, त्यस्तै गरेर अब
हो त्यसै कारणले गर्दा गरिरहेको कार्यहरूमा गुप्त शत्रुहरूको हात रहने भएको कारणले गर्दा कामहरू जहाँसम्म गोप्य नै राखेर अथवा गुप्त रूपमा नै गर्न सबैभन्दा लाभ उत्तम रहने गर्दछ मित्र अनि महानुभावहरू।
करियर अनि बिजनेस अनि व्यवसाय क्षेत्रहरू पुराना आयोजनाबाट उत्तम पनि एउटा आयोजनामा एउटा र वैदेशिक यात्रा हानेर अग्रिम पङ्क्तिमा रहेर त्यसको लिडरसिप गरेर तपाईँले एउटा योजनाहरू परियोजनाहरूलाई तपाईँले सुरु गरिरहेको व्यक्ति हुनुहुन्छ भने कुनै अधुरो रहेको थियो गरिरहेका व्यक्तिहरूले भने विदेशसँग सम्बन्धित काम, वैदेशिक रोजगार अथवा वैदेशिक व्यापारहरूमा लागिरहेका लागि भने वासीहरू केही मतभेदको कारणले गर्दा हुन सक्छ, यदि त्यस्ता प्रकारका यदि कुनै पनि कामहरू यदि रोकिएका थिए भने त्यो व्यावसायिक रूपमा पुनः सुचारू हुने राम्रो योगहरू पनि बन्दछ।
सक्रिय भूमिका खेल्ने व्यापार हो, सबैभन्दा पहिले यहाँ वैदेशिक यात्रा, विदेशी यात्राहरू गर्ने सोच बनाइरहनुभएका व्यक्तिहरूले र व्यापारको निमित्त भयो अथवा अन्तर्देशीय व्यापारहरू अथवा त्यो पुरा भएको थिएन, केही कारणवश हुनसक्छ, कानुनी मामिलाको कारणले गर्दा हुनसक्छ, स्थानीय वासीहरू अनुकूल रहन सक्छ भने तर कानुनी प्रक्रियाबाट स्पष्ट रूपमा रहनु होला, नत्र कानुनको दायरामा, कानुनको पन्जामा अथवा कानुनको फन्दामा पनि तपाईँ विशेष गरेर पर्न सक्नुहुन्छ, जुन तपाईँको लागि आर्थिक क्षेत्रको लागि सबैभन्दा राम्रो पाटो हो।
र तपाईँले यदि
कार्यक्षेत्रहरूमा जिम्मेवारी, कुनै पनि कार्यहरू गर्दाखेरि जिम्मेवारी पदहरू ठुलो पदहरू तपाईँलाई प्राप्ति हुन सक्दछ, किनकि तपाईँलाई भने विशेष गरेर व्यक्तिहरूले रुचाएका छन्, तपाईँले समाजसेवा पनि गर्नुभएको छ, तपाईँको बोली नम्र रहेको छ, असन्तुष्टि र अस्वभावजन्य कार्यहरू भएको कारणले गर्दा यस्ता कर्महरू गर्दा विदेशको लागि भिजाहरू लगाउँदा राम्रो म्यान पावर र राम्रो व्यक्तिहरूलाई छनौट गरेर मात्रै भिजाको प्रक्रियालाई पनि अगाडि बढाउन पनि विशेष गरेर विनम्र अनुरोध गर्दछु।
कानुनको पूर्ण पालना नगरेर यदि विदेशसम्म गए तापनि पुनः आफ्नै देशहरूमा रिटर्न आउनुपर्ने भएको कारणले गर्दा एकातिर समयको पनि बर्बाद, एकातिर पैसाको पनि बर्बाद, हरेक कुरातिरहरूबाट त्यसै कारणले गर्दा तपाईँलाई भने सही को लिडरसिप गर्ने जिम्मा तपाईँलाई विशेष गरेर दिएको छ। अब त्यस्तै गरेर नेटवर्किङको फाइदा अथवा नयाँ तथा पुराना व्यावसायिक सम्बन्धहरूबाट पनि नयाँ अवसरहरू मिल्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ।
यो समयमा ठगिने विशेष गरेर ठगीका धन्दाहरू भने धेरै सक्रिय रूपमा अगाडि बढिरहनेछ।
नयाँ होस् अथवा पुरानो होस्, हरेक ठाउँहरूबाट लाभ प्राप्ति हुने राम्रो योगहरू बनिरहेको छ।
अब मानसिक र शारीरिक स्वास्थ्य अथवा मानसिक व्यक्तिहरूको सोचन शक्ति कस्तो रहन्छ र अब बाहिरी हिसाबले शारीरिक स्वस्थ अवस्था कस्तो रहन्छ त स्वस्थ तन्दुरुस्तको अवस्था छ या छैन कस्तो रहन्छ भन्ने विषयतिर पनि विशेष गरेर जानकारी गराउँ।
सामाजिक जीवन र मित्रताहरू पनि विशेष गरेर बनिरहनेछ। पुराना साथीभाइसँगहरूको भेटघाट, पुराना मित्रहरूसँगको सम्बन्ध पुनः ताजा हुनेछ र उनीहरूको सहयोग सद्भाव सम्बन्धहरू जे जस्तो थियो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईँले कुनै व्यक्तिहरूबाट केही आशा लिनुभएको छ भने त्यो आशा भने निराशामा कहिले परिणत हुँदैन, त्यो आशा रहेको छ भने यस्तो समयमा भने मेष राशि भएका व्यक्तिहरूलाई डिप्रेसनमा आउने, एक्ला भनौँ न एउटा एक्लै एक्लै कुराकानीहरू गर्ने, एकान्त मन पराउने अथवा किरियलमा को सच्चा मित्र को र को स्वार्थी हो भन्ने कुरा पूर्ण स्पष्ट रूपमा भान अनि प्रभावहरू तपाईँमाथि पनि विशेष गरेर रहन सक्दछन्।
निद्रामा समस्याहरू, किनकि बाह्रौँ भावमा शयन सुखलाई जनाउने भएकाले वक्री शनिका कारण मानसिक तनावहरू रहने, अनिद्रा हुने अथवा अत्यधिक सोच आउने सक्ने समस्याहरू पनि विशेष गरेर रहन सक्दछ। र उस्तै चन्द्रमा पनि कमजोर रहेको छ भने तपाईँले त्यो ढुक्कको साथमा तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। भ्रम र सम्बन्धको समीक्षा अथवा तपाईँको कुनै पनि सामाजिक वृत्त, सोसियल क्रिएट जस्ता प्रकारका अलिकति गम्भीर प्रकारका अलिकति मान्छे अलिकति भनौँ न लाटोई प्रकारको छ कि भन्ने जस्ता खुल्ले योगहरू पनि विशेष गरेर बन्दैछ, किनकि सच्चा कुन हो त्यसै कारणले गर्दा यी यस्ता समस्याहरू आएमा यो समस्याको समाधान हल गर्नको लागि ध्यान गर्ने, योग गर्ने, भगवानको चिन्तन गर्ने यस्ता कर्महरू गर्नुभयो भने यी नराम्रा दूषित दुष्स्वप्नहरूबाट पनि निवारण हुने गर्दछ।
र को भरम हो भन्ने कुराहरू त हामीले कुनै पनि व्यक्तिहरूलाई जब दुःख पर्दछ, कष्ट पर्दछ र त्यसलाई समाधान गर्नको लागि उसले हामीमाथि, मैले त उनीमाथि कस्तो भूमिका खेलेको थिएँ र उनले ममाथि कस्तो भूमिका खेले भन्दाखेरि नै हामीले छलभ्रष्ट रूपमा हामीले हेर्न सक्दछौँ।
र शारीरिक थकान, शरीरहरूमा थकान हुने गर्दछ, शरीरमा आलस्यको वृद्धि हुने गर्दछ। शनिलाई आलस्यको कारक पनि भनेर भनिन्छ हो, जसको कारणले गर्दा शरीरमा थकान हुने, शरीरहरूका अङ्गहरू दुख्ने, हाड जोर्नीहरूमा केही समस्याहरू भए जस्तो स्थितिहरू देखिने, ढाडहरू दुख्ने यस्ता प्रकारका समस्याहरू स्वाभाविक रूपमा तपाईँमाथि रहिरहने गर्दछन्।
त्यसै कारणले गर्दा यस्ता क्षेत्रहरूबाट पनि तपाईँले पूर्णतया लाभ हुनेछ। प्रेम सम्बन्ध र अनि वैवाहिक सन्तानको क्षेत्रहरूतिर पनि विशेष गरेर हेर्ने हो भने सम्बन्धहरूमा अलिकति मजबुत गराउन सक्छ, किनकि 11औं भावमा बसेको शनिले पाँचौं भाव प्रेम र सन्तान भावमा दृष्टि हुने हुनाले प्रेम जीवनहरूमा अलिकति सनातनीको हिसाब अथवा सानातिना असमझदारीहरू बढेर अलिक दूरी कायम हुन सक्दछ।
अझ पनि वक्री समय भने विशेष गरेर वक्रको काल अझै पनि प्रभावशाली रहने भएको कारणले गर्दा तपाईँलाई अझै पनि तनावहरू विशेष गरेर रहिरहन सक्दछन्।
केही सानातिना झटाराहरू लागे तापनि अन्तत फलस्वरूप भने सुखमय नै समय विशेष गरेर रहेको छ।
त्यसै कारणले गर्दा अलिकति स्वास्थ्यलाई पनि हेलचेक्री नगर्नुहोला। यो बदलिँदो समय छ, यो बदलिँदो समयमा पनि तपाईँले आफ्नो स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने, आफू सुखी कसरी बन्ने भन्ने जस्ता यदि विचारहरू यदि अगाडि बढ्नुभयो भने स्वास्थ्यलाई पनि राम्रो बनाउन सकिनेछ।
सन्तान पक्ष राम्रो रहेको छ, सन्तानले राम्रो प्रगति गर्नेछन्, जसको कारणले गर्दा आफ्नो माता अनि पिताहरूले शिर उच्च गर्नेछन्। त्यस्तै गरेर सन्तानको चिन्ता, सन्तानको शिक्षा अथवा स्वास्थ्यलाई लिएर केही सामाजिक तनाव उत्पन्न हुन सक्दछन् अथवा सन्तानको चिन्ताहरू लिइरहेका व्यक्तिहरूले केही अलिकति सानातिना समस्याहरू विशेष गरेर रहन सक्छन्।
र 7.5 को प्रभाव रहेको कारणले गर्दा मनमा अशान्ति हुने, केही कर्मबाट लाभ भए पनि, कार्यबाट सफलता भए पनि, धन लाभ भए तापनि तपाईँले जहाँ शनि आदर्श, कहिले पनि हुँदैन अथवा यो मनमा कहिले पनि शान्त भएको अनुभूतिको सन्तान भावमा पनि विशेष गरेर प्रभावको कारणले छाइरहनेछ।
सन्तोष भने आदर्श, जहाँ शनि बस्दछ वही उसको प्रभाव हुन्छ भने जस्तै गरेर शनिले तपाईँ कहिले पनि गर्न सक्नुहुँदैन अथवा मानसिक तनावहरू भने अशान्ति विशेष गरेर प्रभाव पनि विशेष गरेर रहिरहने गर्दछ।
पारिवारिक अनि दाम्पत्य जीवनहरूमा पनि विशेष गरेर यसको प्रभाव केही रहने गर्दछ।
त्यस्तै गरेर स्वास्थ्य र मानसिक स्थितिको सम्बन्धलाई पनि हेरौँ।
परिवारसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, श्रीमान श्रीमती बीचहरूको सम्बन्ध अथवा पिता र पुत्रको सम्बन्ध, मान्छे एकदम सुन्दर छ, पवित्र छ, सम्बन्धमा बाँडिएका हुने गर्दछौँ।
अब मनोस्थिति कस्तो छ त उसको? बाहिर हेर्दाखेरि त सुन्दर चेहरा भएको छ, आकर्षक रहेको छ, पिता र पुत्रीको सम्बन्ध, यस्ता प्रकारका विविध सम्बन्धमा बाँडिएका हुने गर्दछौँ। कस्तो रहेको छ त ऊ भन्ने कुराहरू पनि विशेष गरेर हेरौँ।
सम्बन्धतिर पनि केही प्रभाव रहने गर्दछ।
मानसिक तनाव, कामको ढिलाइ अथवा पारिवारिक जिम्मेवारीका कारण कहिलेकाहीँ मानसिक दबाव महसुस पनि हुन सक्छ अथवा व्यक्तिहरूलाई केही मानसिक दबावहरू पनि विशेष गरेर रहन सक्दछ।
सम्बन्धमा दूरी बनेर राख्नु अथवा जीवनसाथी अथवा व्यावसायिक साझेदारसँग सानातिना कुराहरूमा पनि अलिकति मतभेदहरू हुनु, मनमुटावहरू बढेर जानु, पहिले राम्रोसँग हाँसी खुसी बोलिन्थ्यो भने अहिले केही अलिकति गमिलो पाराले अलिकति मनमा ढुकचुक गरेर बोलिने यस्तो प्रकारको वातावरण पनि विशेष गरेर भन्न सक्दछ भने सबैभन्दा उत्तम अनि
र नियमित दिनचर्याहरू, स्वास्थ्यमा ठुलो समस्या नदेखिए पनि थकान र आलस्यताबाट बच्न खानपान र योग ध्यानहरूमा विशेष गरेर ध्यान दिनु धैर्यको
मजदुरको सदैव सम्मान गर्ने, शनिबारको दिन शनिदेवको विशेष गरेर अथवा पिपलको शनिदेव अथवा पिपलको बोटमा जल चढाउने र तोरीको तेलको दियो बाल्नाले विशेष गरेर शुभ फलहरू प्राप्त हुन्छ र त्यस्तै गरेर नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नु सबैभन्दा उत्तम नाफा पनि विशेष गरेर रहनेछ, सबैभन्दा शक्तिशाली विशेष गरेर बन्नेछ।
विशेष गरेर तपाईँको लागि रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर मैले जानकारी गराएँ। र साथसाथै अधुरा कामहरू पुरा हुने केही समय पनि विशेष गरेर रहेका छन्। यो पावन समयमा, यो पावन यो श्रावणको समयमा पावन कर्महरू गर्दै हामी अगाडि बढ्यौँ भने हामीलाई पक्कै पनि विशेष प्रकारको लाभ अनि सबैभन्दा लाभकारी र सबैभन्दा कुराहरू अवगत गराउँदै आजको यो विशेष अनि पावन प्रस्तुति अनि मेष राशिको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।
मित्र अनि महानुभावहरू, तपाईँले यही नीति यही विधि अनुसार यही कर्महरू गर्दै अगाडि बढ्नुहोस्।
जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।
तपाईँको लागि भने बक्री शनिले तपाईँको जीवनहरूमा मालामाल अनि सफलतै सफलता।